बाले। ल है साथीहरू, अब चाहिँ नास्ता खाने बेला भइसकेको छ। Hello guys, welcome my YouTube channel साथीहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज फेरि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म फेरि घाँस काट्न हिँडेको छु। घाँस चाहिँ डेली काट्नै पर्ने हुन्छ। र आज के गर्दैछु भने म खेतमा काम गर्न आलिकाला गर्न जाँदैछु। अब रोपाइको लागि चाहिँ हाम्रो घरमा अब चाहिँ आलिकाला गर्न सुरु भइसकेको छ। सबैले घर त्यही हो, सबैले चाहिँ अब भ्याइसके काम, आलिकाला गरेर भ्याइसक्यो। अब धान रोपेर सबैले भ्याइसक्यो। हाम्रो चाहिँ खेतमा चाहिँ मकै छ, त्यही भएर अझ बल्ल आलिकाला गर्न जाँदैछु। अब फेरि मकै पनि स्याहार्नु पर्ने हुन्छ, अनि त्यसपछि फेरि रोपाइ गर्नुपर्ने हुन्छ। त्यही भएर आज हामी आलिकाला गर्न जाँदैछौँ, अहिले चाहिँ घाँस काट्न जाँदैछौँ। यही हो, बुझे बुझ्नु, नबुझ्नु नबुझ्नु भन्दा पनि भएन। अब त्यही हो, कति एक्लै बोल्नु, कमेडी एक्लै एक्लै हिँड्ने, एक्लै बोलो चाहिँ बोल्ने, यस्तै छ पारा। यता चाहिँ यस्तो पहिरो पनि गएछ है। त्यो रोड फेरि के रोड हो कि सोड हो के हो थाहा भएन कि यस्तो छ यहाँ झाडी। पानी परेर मैले उस ल्याइनँ प्लास्टिक, अब फोन गरेर भन्नु पर्यो यहाँ। भान्जाश्री आउँदै हुनुहुन्छ घाँस काट्नको लागि। पानी पर्यो, म फोन गर्छु। ल साथीहरू, यति चाहिँ काटियो दुइटाले है, यति काटियो। यहाँ कतिवटा छ? 6, 7, 8, 9, 10, 11वटा मुठा छ है यहाँ। फेरि 11वटा मुठा हो। उहाँ काट्दै हुनुहुन्छ अझ एउटा 12वटा पनि छ, छवटा लाने हो। देख्न सक्नुहुन्छ मेलो पनि यस्तो छुटिन्छ कि फेरि भान्जाले काटेको र मैले काटेको के गर्नु, जति नै राम्रो काट्छु भने मेरो मेलो यस्तो घिनलाग्दो। भान्जाको मेलो हेर्नु, यति लिपेर काट्नुहुन्छ र पनि ढिलो ढिलो काट्नेले अब लिपेरै काट्नु पनि पर्यो। मैले छवटा पुऱ्याउँदाखेरि कतिवटा चारवटा काट्नुभयो, त्यस्तो पनि हो फेरि है। मेरो मेलो चाहिँ यस्तो घिनलाग्दो छ, चथाङ र चुत्रुङ। भान्जाको मेलो यस्तो लिपेर काट्नु भयो, उहाँ काट्दै हुनुहुन्छ। अब एउटा मुठा पुऱ्याएछ, पुग्नु होला। आहा, यति काटियो यहाँ चाहिँ। म चाहिँ अब एउटालाई भारी हाल्दै गर्नु पऱ्यो है। बेरो पनि भइसक्यो, जानु पऱ्यो, भारी हाल्नु पऱ्यो। कपाल कता फर्केको छि। ल साथीहरू, खेतमा आइयो हामी त आलिकाला गर्न।
ल है ल साथीहरू, आलिकाला गर्न धमाधम सुरु भइरहेको छ। अब भिडियो बनाएर बस्नु त भएन, त्यही भएर अलिकति क्लिप मात्र राखिदिएको हो। अब चाहिँ हामी चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। यति चाहिँ सकेको छ, अब उता पनि बाँकी छ, त्यही भएर अब भिडियो बनाउने होइन, अब चाहिँ यति राखिदिएँ, सायद यति नै हुन्छ होला। अब हेर्दै गर्नु होला के के हुन्छ, अब भिडियो बनाएर बस्नु त भएन है।
चाहिँ यत्रो आलिकाला गर्ने छ, तलदेखि लिएर यता तलतिरदेखि लिएर यत्रो गर्ने छ। यस्तो झारै झारमा सकिन्छ कि सकिँदैन।
सेतो।
खै।
अलि मिलाउनु नि त क्यामेरा, होइन भन्नु काट्नु त।
ल अब चाहिँ नास्ता खाने बेला भइसक्यो। यहाँ नास्ता खाने हो। कति ठुलो मलाई देखाउनु त यो। आच्छी मम्मी फालेको यो काँक्रा कसले खाने हो? बाले दिएको, यहाँको बाले दिएको काँक्रा पखाएर ल्याएन हौ।
यत्रो पैसा।
के किन्न अरे? स्प्राइट किन्न। यत्रो काँक्रा दिनुभएको रहेछ। अब यो काँक्रा पनि खानु पर्ने गरम चरम। अब नास्ता खाने ल, छिटो झपाझप हालौँ त नास्ता। ल है साथीहरू, अब चाहिँ नास्ता खाने बेला भइसकेको छ। काँक्रा खुर्सानी, डल्ले खुर्सानीका साथमा रोटी खाँदैछौँ। पहिला हजुरहरूले खानुहोला, अब हामी पनि खान्छौँ। ल सबैको भाग हालिसक्यो। के नाटक भने यस्तै हो बोल्ने चाहिँ हो। अचम्मै छ। कुन्नि आफूलाई उयो हुन्छ नि।
एउटा मात्र कस्तो नाटक पार्नु।
यसरी खाने अब। के छ? ल अब हामी चाहिँ खान्छौँ। अब जस्तो भयो नि जे भयो नि है। खुर्सानी चडप्पै, अब म त खुर्सानी टोकेको भनेको। ल टोक्नु खुर्सानी। खै काँक्रा, ठुलो काँक्रा। काँक्राको वर्षा यहाँ त कति खाएको खुर्सानी?
कति नभएको भए यिनीहरूले खाएको देखेर म त
मैले खाएको छैन। होइन, कति खाने र खुर्सानी पनि चेरिका। कतिवटा खानुभयो?
दुईटा। कसरी नि काट्ने छ यो पिरो हुन्छ कि यो, मलाई यो मनपर्छ।
त्यो चरप्पै टोक्नु। चरप्पै टोक्नु क्या।
यो खुर्सानी खाएर पनि ज्यान नलाग्यो।
त्यही।
बसन्तीको जस्तो नलाग्यो ज्यान। बसन्तीलाई काट्ने भने कति बोसो आउँथ्यो।
आउँछ। हँ?
पेट आएकै?
पेटको बोसो त पक्का आउँथ्यो, अन्त हात खुट्टा आउँदैन क्या, त्यो भन्न खोजेँ मैले। काँक्रा हेर्नु, काँक्रा। खा। खुर्सानीले भ्या। खुर्सानी खानै हुन्न। ल खै, यता चाहिँ रोपाइँ हुँदैछ। हामी चाहिँ अहिले काल्ला गरेर लगभग भ्याइयो भन्न पनि भएन, अलि भ्याइएन यता गरेको। अब चाहिँ हिँडेको घरतिर। ल साथीहरू, आजको भिडियो छोटो भयो, तर जस्तो भए पनि हेरेर लाइक कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै, बाई बाई।